चाँदनीमा मेयर–उपमेयर आवास कार्यक्रम अन्तर्गत निर्माणमा कमजोरी र लापरवाही फेला। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको मेयर–उपमेयर आवास कार्यक्रम अन्तर्गत दोधारा चाँदनीमा निर्माणाधीन घरहरूमा गम्भीर कमजोरी र लापरवाही देखिएको छ। न त मेयरले दिएका घरहरू राम्रा छन्, न त उपमेयरले दिएका घरहरू राम्रा छन्। स्थलगत अवलोकनमा देखिए अनुसार निर्माणाधीन घरहरूमा प्रयोग गरिएको ब्लोकमा सिमेन्टको मात्रा अत्यन्तै कम पाइएको छ। न त राम्रोसँग सुकाइएको छ, न सिँचाइ गरिएको छ। यसले कार्यमा लापरवाही भएको स्पष्ट सङ्केत गर्दछ। वार्ड नम्बर 10 मा मेयर आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेको घरमा समेत यस्तै अवस्था देखिएको छ। त्यहाँ प्रयोग गरिएको ब्लोक पनि कमजोर रहेको र ब्लोकमा सिमेन्टको मात्रा अत्यन्तै कम पाइयो। न राम्रोसँग सुकाइएको छ, न सिँचाइ गरिएको छ। वार्ड नम्बर 7 मा उपमेयर आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेका घरहरूमा प्रयोग गरिएको ब्लोक निकै कमजोर देखिएको छ। नगर उपप्रमुखबाट सञ्चालित आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेका केही घरहरूमा पिल्लर नै नराखी भवन निर्माण गरिएको छ। पिल्लर बिनाको घरमा भूकम्प जस्ता कुनै प्राकृतिक प्रकोप आउँदा यी घरहरूको हालत के होला? हामी नागरिकको जीवन जोखिममा पार्ने काम नगर प्रमुख र उपप्रमुखबाटै भएको छ, एक स्थानीयले आक्रोश पोखे। सरकारबाट घर निर्माणका लागि इट्टाको प्रयोग गर्ने बजेट उपलब्ध भए पनि सस्तोमा निर्माण गर्ने स्थानीय स्तरमा कमजोर गुणस्तरको ब्लोक प्रयोग गरिएको देखिन्छ। यसले निर्माण कार्यमा गम्भीर प्रश्न उठाएको छ। 10वटा घर निर्माणको योजना छ भने कम्तीमा पनि 7वटा घर राम्रोसँग निर्माण गरेर हस्तान्तरण गर्नुपर्छ। तर अहिले घर दिनु मात्रै नामको काम जस्तो भएको देखिन्छ, एक स्थानीयको गुनासो छ।